अहिले यहाँ भेल पसिसके पछाडि अहिले एकजना दिदी यहाँ आलु टिपिरहनु भएको तपाईँले देख्न सक्नुहुन्छ। दिदी, अनि यसरी टिपेको आलु कतिको राम्रो हुन्छ त?
राम्रो हुँदैन नि सर, यो त अब माया लागेर मनले नमानेर मात्रै टिपे हो। यो त अब 2 दिन नै टिक्दैन नि यस्तो डुबे आलु। यो त अब आँखाले देखेर माया लागेर मनले मानेन अनि टिपेको मात्रै हो। यो रहँदैन सर, रहँदैन।
कति क्षति भयो तपाईँको?
हाम्रो भयो यहाँ 4 रोपनी।
4 रोपनीमा सबै सखापै पार्यो?
4 रोपनीमा उयो माथिदेखिबाट यो तलसम्म सखा।
छैन आलु?
अब यही हो सर।
त्यो सबै गर्दा त यहाँ त 50 रोपनी छ नि हो।
अब यो रहँदा नि रहँदैन, यो अलिअलि भएको नि रहँदैन सर। अब हामीलाई त यत्रो क्षति भएको छ, अब बिउ नै नहुने भयो मुख्य कुरो सर।
बिउ चाहिँ जोगाउनु पर्यो, बिउ जोगाउनु पर्यो, बिउ जोगाउनु पर्यो।
बिउ जोगाउनु पर्यो। अब सरहरूले के के हुन्छ, कति हुन्छ हामीलाई अब यसो यो त रहँदैन सर।
अब बिउ जोगिन्छ त, यो त कुहिन्छ होला नि जम्मै।
21 गतेतिर खन्नु पर्ला। अब यहाँ त नखोलो पस्ने हो कि भन्ने, अब पोहोर पनि खोलो पसे परार पनि यस्तै गरी पसे भएर डर थियो। अनि 21 गते खन्ने भनेर यहाँ टुङ्गो खेतालाहरू खोजिराखेको थियो। अब यस्तो 12 गते नै लग्यो सर,
12 गते नै लगिदियो।
लगिदियो, 10 दिन अगाडिले गर्दा
10 दिन अगाडि लग्यो। अलि अब फेरि यो छिप्पेन भने बिउलाई हुँदैन भनेर अलि 10 दिन पर पुर्याएको हो, अलि बेला भएको थिएन
होइन, खन्ने बेला पनि त्यही हो।
ए बिउको लागि भनेर।
बिउको लागि सर।
सबै बिउको लागि हो।
बिउ नत्र बिउ आउँदैन नि त।